आगजनी गर्ने र आगो लगाइदिने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
दिएको अवस्थामा मैले तेल चोरेको, तेल चोर्ने क्रममा मैले चुरोट पनि खाइरहेको थिएँ भन्नेसम्मको कुरा आएको छ। तर यो चाहिँ प्रारम्भिक उसको भनाइ हामीले यकिन गरेर थप अनुसन्धान, विस्तृत अनुसन्धान गरेपछि मात्रै अरू थप कुराहरू आउँछ, त्यसपछि यकिन गर्न सकिन्छ है।
हस्, thank you.
हस्, यहाँ हेर्नु होला।
यो बिना कारणमा मोटरसाइकल आगजनी गर्ने को रहेछन् र उनले प्रारम्भिक अनुसन्धानमा के बताए?
यो गएको असोज महिनाको 26 गते राति 23:40 बिरौटा स्थित एउटा मोटरसाइकलमा पार्किङ गरेको मोटरसाइकलमा आगजनी भयो भन्ने खबर प्राप्त भइसकेपछि तत्काल प्रहरी परिचालित भयो। त्यहाँबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ। सुरुमा त हामीले थप अर्को मोटरसाइकलहरू क्षति हुन नदिनको लागि त्यहाँ आगो निभाउने कामदेखि लिएर त्यो काम गऱ्यौँ। तत्पश्चात हामीले यसमा मोटरसाइकलमा आगजनी गर्ने व्यक्ति को हुनसक्छ भनेर अनुसन्धान गर्दै जाँदा हामीले विभिन्न राति एम्बुसिङ गर्नेदेखि लिएर त्यस्ता गतिविधिमा संलग्न बदमास मान्छेहरू को हुन सक्छन् भन्ने निगरानीदेखि लिएर त्यहाँ उपलब्ध सीसीटीभी फुटेज समेतकोबाट हामीले अनुसन्धान गर्दै जाँदा बिरौटा बस्ने वर्ष 19को एकजना व्यक्ति हामीले पक्राउ गरेका छौँ। हिजो मात्रै पक्राउ गरेको हो। आज हामी म्याद थप गरेर अन्य थप अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
ओके, मानव बेचबिखनको आरोपमा यहाँहरूले केहीलाई नियन्त्रणमा लिनुभएको छ, सो घटनाको विषयमा अलिकति जानकारी दिनुहोस् न।
हो, यो हामीलाई सूचना आइराखेको अवस्था थियो। यो चाहिँ घटना चाहिँ यो कार्तिक 26 गतेको हो। दुईजना महिलालाई चाहिँ विदेश पठाइदिने भन्ने र कहाँ विदेश पठाइदिनलाई रकम समेत पठाइदिने मान्छेले नै जो गर्ने भने ल्याएर पोखरामा कुनै होटलमा राखिएको र त्यसपछि वेश्यावृत्ति कार्यमा संलग्न गराउन लागि अवस्थामा चाहिँ हामीले ती महिलाहरूको हामीले उद्धार गऱ्यौँ र त्यसमा संलग्न त्यस्ता आपराधिक कार्यमा संलग्न तीनजना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर पक्राउ गरिसकेपछि हामीले म्याद थप गरेर अहिले थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको अवस्था छ।
उनीहरूलाई लागेको आरोप उनीहरूले स्वीकारेको अवस्था हो?
यस्तो छ, कुनै पनि व्यक्तिहरूले आरोप स्वीकार्नु या नस्वीकार्नुभन्दा पनि त्यसमा भेटिएका प्रमाणहरू नै बलिया हुन्छन् र उनीहरूले ती दुई महिलालाई ल्याएको विषयमा उनीहरूले स्वीकार गरेको अवस्था छ र अन्यको हकमा निजहरूसँग सम्बन्धित पीडितको बयान, देख्नेको बयान लगायत निजहरूबाट प्रयोग गरिएका मोबाइल र अन्य गतिविधि, तिनीहरूका गतिविधि र निजहरूबाट आदान प्रदान भएका अन्य जस्तो मेसेजहरू भए, चिठीपत्रहरू भए लगायतका गतिविधिहरूबाट चाहिँ हामीले प्रमाण सङ्कलन गरेका छौँ। ती प्रमाणहरूबाट त्यो कुरा भएको देखिन्छ। यो अनुसन्धानकै प्रक्रियामा छ, थप अरू कुराहरू केही खोल्न पनि आउन सक्छ।
गत वैशाखमा घटेको घटनाको आरोपीलाई तनहुँबाट यहाँहरूले नियन्त्रणमा लिनुभएको थियो र त्यस पछाडिको अहिलेको अवस्था थोरै जानकारी दिनुहोस् न।
हो, वैशाख 21 गते चाहिँ लास भेटिएको अवस्था थियो। तत्पश्चात हामीले खोजतलास गर्दै जाँदाखेरि निजकै मृतकै भतिजो पर्ने व्यक्ति चाहिँ त्यहाँबाट फरार भएको थियो, जो सँगै बस्थ्यो। निजलाई चाहिँ हामीले लमजुङको मध्य नेपाल नगरपालिका स्थितबाट खोज्दै जाँदा त्यहाँ फेला पार्यौँ। पक्राउ गरेर ल्याएर यहाँ मुद्दा दर्ता गरिसकेपछि अहिले पूर्वपक्षको लागि थुनामा गएको छ।
औसतमा क्राइम बढेको हो विगतलाई र अहिलेलाई तुलना गर्दा कि यहाँको नजरमा के लागिरहेको छ, नियन्त्रणमा छ?
समग्रमा विगतको तुलना, विगतको पोहोरको परारको तुलना गर्ने, यही चाडपर्व एरिया अथवा यी महिनाहरूको तुलना गर्ने हो भने विगतको भन्दा अहिलेको घटना सङ्ख्यामा कमी छ। शान्ति सुरक्षाको स्थिति मजबुत छ। चोरीमा पनि यो जुन चाडपर्वमा अझ बढी चोरी हुन्छ भनेर डाटाबाट पनि देखाइएको थियो र हाम्रो त्यो नहोस् भन्नका लागि हामीले प्रहरी पनि मजबुत रूपमा उपस्थिति र परिचालित गरिएको अवस्था थियो। चोरी लगभग एकदमै नगण्य न्यून अवस्थामा छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। स्वस्थ रहनुहोस्। कास्कीमा शान्ति सुरक्षा कायम गर्नको निम्ति यहाँहरूको अहम भूमिका अझै मजबुत हुँदै जाओस्। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू सबैजनालाई पनि यो कोभिड-19को स्वास्थ्य सुरक्षामा ख्याल गर्दै आफ्नो गतिविधि अगाडि बढाइदिनुहोस् र समग्र कास्केली नागरिकमा के अनुरोध गर्न चाहन्छु भने अवस्था सङ्क्रमणको अवस्थामा आफ्नो व्यवसाय, आफ्नो काम, आफ्नो रोजगारी त छँदैछ, तर सुरक्षा सावधानी चाहिँ अपनाइदिनुहोस्। आफ्नो व्यक्तिगत सुरक्षा, आफ्नो परिवारको सुरक्षा र समाजको सुरक्षामा समेत ख्याल गरिदिनुहोस् भन्ने अनुरोध समेत गर्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।